हेलो साथीहरू, सबैजना नमस्कार। हामीहरू चाहिँ अहिले के भन्न चाहन्छौँ भने अब यता उता यतै यता गरेर धेरैजना प्रधानमन्त्रीहरू बन्न खोजिरहेको छ, सबैजना त्यही कुर्सी ताकिरहेको छ होइन। कसले के गरिरहेको छ, कसले कस्तो कुरा गरेको छ, कहिले उहिले खुइलेको कुरा गरेर गइरहेको छ, कहिले हानाताक गरेर, कहिले मासु र भात खुवाएर, रक्सी खुवाएर, जे गरेर भए पनि हामीहरू जसो विदेशी रोजगारी हामी युवाहरूलाई चाहिँ यो पासपोर्ट बोकेर खाडी कुल्लीतिर हिँड्नु चाहिँ भएन, लेबरतिर हेल्परतिर जानु भएन। हामीले यो पासपोर्ट बोकेर चाहिँ कुनै युरोप कन्ट्रीतिर घुम्न पाउनु पऱ्यो क्या। हो त्यस्तो देश बनाउनु पऱ्यो नि त नेपाल। जसले बनायो भने बनाओ, तर विकसित बनाओ न। यसैले बनाउनु पर्छ भन्ने छैन, त्यो केही पनि आएर बनाए पनि केही फरक छैन, तर अलिकति विकास चाहिँ हुने बनाउनु पऱ्यो नि त। नेपाली नागरिक चाहिँ पासपोर्ट हातमा बोकेर मा भुइँ पुस्न जाने कुरो भएन, बिल्डिङ बनाउन जाने कुरो गर्नु भएन नि त। यस्तो त होइन, यस्तो देश बनाउनु भएन नि त। अलिक बनाउनु परेको अलिक हाइफाई भएको। नेपालमा के चाहिँ छैन। जब दुबईमा त त्यस्तो ब्रह्मभूमिमा त कस्तो कस्तो बनाएर मान्छे अहिले सारा देशका मान्छेहरू घुम्न त्यहाँनिर आउँछ भने होइन, हाम्रो नेपालमा त अहिले बनायो भने के छैन, खोइ बुझिया। हामीहरूको भनाइ यही हो नि सबैजनाको होइन, यो भनाइ यति चाहिँ त हो नि। र अहिलेको जो नयाँ र यो जो अहिले बनेको नयाँ सरकारले बनाए पनि र जुन पुरानै मान्छे पुरानै सरकार फेरि आउँछ भने पनि हामीहरूलाई बास नेपालमै रोजगार दिन सक्नु पऱ्यो। यो बोकेर खाडीतिर होइन, गाडीतिर चढेर युरोपतिर घुम्ने बनाउनु पऱ्यो कि, यही भन्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ?